गुणस्तरीय स्कुल बनाउनको लागि म आफू पनि सामुदायिक स्कुल, अहिलेको मेगा स्कुल, पहिला पद्म कन्या स्कुल थियो, त्यो कन्या स्कुलमा म आफै पनि पढेको र अस्ति भर्खर हाम्रो पुरस्कृत दिने समयमा मेगा स्कुलका प्र आउनु भएर सबैभन्दा उत्कृष्ट स्कुल बन्न सफल भएको छ। यसको लागि म एकदमै खुसी भएँ। उहाँहरूको मेहनतले गर्दाखेरि त्यही जस्तै स्कुल सामुदायिकलाई बनाउन म आफू पनि खोजिरहेको छु। त्यसैले सबैले आफ्नो ठाउँबाट मेहनत गर्यो भने पक्कै पनि हाम्रो राष्ट्रले एउटा ठुला हाम्रा कर्णधारहरूलाई हामीले जन्माउन सकिन्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। त्यसकारण चाहिँ हामीले त्यसरी नै सबैले मेहनत गर्न थाल्यो भने, यसलाई बन्द गरिदिन पाए हुन्थ्यो, मेहनत गर्न थाल्यो भने हामीले चाहिँ अगाडि र बागमती प्रदेशले के गर्न सकिन्छ, के गर्नुपर्छ, तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्न चाहिँ म वचनबद्धता तपाईँहरूलाई दिन चाहन्छु। किन म रहन्जेलसम्म मैले चाहिँ यो कुरालाई चाहिँ अगाडि बढाउँछु। भर्खरै मलाई प्रले अघि बोलाउँ भन्दै गर्दाखेरि तपाईँहरूलाई भन्दाखेरि यसमा 1038 जना होइन विद्यार्थी भनेको पनि कम होइन, धेरै नै हो। यसको लागि चाहिँ उपलब्धि अब हामीले यस स्कुल मात्र होइन, सामुदायिक स्कुललाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ तपाईँहरूसँग प्रसँग एकचोटि मेरो बस्ने चाहिँ मिटिङ राख्नु भने मेरो कर्मचारीहरूसँग मैले चाहिँ अब अगाडि बढाउँछु र तपाईँहरूसँग सरसल्लाह गरेर सामुदायिक स्कुललाई चाहिँ गुणस्तरीय स्कुल कसरी बनाउन सकिन्छ। किनभने म तपाईँहरूलाई सम्पूर्ण थाहा छ, म काठमाडौँ महानगरपालिकाको निवर्तमान उपप्रमुख थिएँ। त्यतिखेर मैले मेरो कर्मचारीहरूलाई सोधेको थिएँ, तिम्रो तलब न अन्जानको रूपमा तलब कति छ भनेर सोद्धाखेरि उहाँले स्यालेरी 50, कसैको 60, कसैको 40, तर स्कुल कहाँ पढाइरहेछ भने संस्थागत स्कुलमा, निकै महँगो स्कुलमा। त्यो बुझेपछि कसरी बुझिन्छ त भन्दाखेरि त्यो महँगो स्कुलमा कसरी पढाउन सकियो त एउटा कर्मचारीले, त्यहाँबाट हामीले बुझ्न सकिन्छ। त्यसैले अब हामीले सुरुवात चाहिँ कसरी गर्नु भने भ्रष्टाचार मुक्त गर्नको लागि सबैभन्दा स्वास्थ्य र शिक्षालाई चाहिँ अब चाहिँ निःशुल्क रूपमा चाहिँ हामीले अगाडि बढाउनुपर्छ। यो बागमती प्रदेशले अहिले अगाडि बढाइरहेको छ, यो तपाईँहरूलाई चाहिँ जानकारी दिइरहेको छु मैले। त्यसकारण चाहिँ जबसम्म शिक्षालाई हामीले निःशुल्क बनाउन सकिँदैन तबसम्म हामी चाहिँ शिक्षा, किन सबैभन्दा हाम्रो हातखुट्टा भनेकै शिक्षा हो। मैले जहिले पनि विद्यार्थी भाइ बहिनीहरूलाई भन्न के खोजिरहेको छु त भन्दा यहाँ विद्यार्थी भाइ बहिनीहरू पनि भएकोले आमा बुवा रहन्जेलसम्म आमा बुवाले हेरिन्छ, आखिरमा अन्तिम हेर्ने भनेको यो कलम र किताबले नै हो तिमीहरूको भविष्य निर्धारण गर्ने भनेको। त्यसैले यो कलम र किताब जबसम्म चाहिँ हामीले निःशुल्क रूपमा शिक्षाको रूपमा अगाडि बढाउन सकिँदैन तबसम्म हाम्रा विद्यार्थीहरू अझ पनि ठगिएको मैले महसुस गरेको छु। स्कुलमा चाहिँ अनुगमनको लागि आएको थिएँ, उहाँले तल भवनहरू बनाइराखेको छ, यसको लागि चाहिँ बजेट छुटेको छ तर अगाडि बढाउन सकिएको छैन भन्ने कुराहरू आएको छ। पक्कै पनि तपाईँहरू मसँग सहकार्य गर्नुहोला। यो बजेट के कारणले रोकिएको हो यसमा चाहिँ म अगाडि बढ्छु। यदि बजेट रोकेर त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकिएन भने अहिलेको मुख्यमन्त्री सहित उहाँ पनि केही गरौँ। अहिलेको तपाईँहरूलाई भन्नुपर्दाखेरि यो मन्त्रीमण्डल केही न केही चाहिँ हुटहुटी भएको छ, केही न केही गरौँ भनेर यो मन्त्रीमण्डल युवादेखि लिएर सबै अगाडि बढिरहेछ। त्यसैले यो मन्त्रीमण्डलमा चाहिँ म कुरा राख्छु, तपाईँहरूले चाहिँ यो ल्याउनु पर्यो कुराहरू के कारणले रोकेको, यसलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ यदि हामीले हाम्रो सबैभन्दा बागमती प्रदेशको माध्यमिक तह भनेको भौतिक संरचनालाई चाहिँ अगाडि बढ्ने कारणले गर्दाखेरि भौतिक संरचनालाई चाहिँ हामीले रोक्नुहुन्न। यसमा बजेट के कस्तो राख्न सकिन्छ, एकैचोटि 16 करोड त राख्न नसक्ला, केही मात्रामा तपाईँहरूले सुचारू गर्ने रूपले अगाडि बढायो भने पक्कै पनि तपाईँहरूले चाहिँ यो भौतिक संरचना जति पनि भवनहरू छ त्यो अगाडि बढाउन सकिन्छ। यसमा तपाईँहरूलाई चाहिँ ढुक्क रहन म तपाईँलाई भन्न चाहन्छु। र अहिले म आफू आइसकेपछि सामुदायिक विद्यालयमा सिक्दै कमाउँदै कमाउँदै सिक्दै कार्यक्रमहरू आएको छ। तपाईँहरूलाई भन्नु पऱ्यो।